आफ्नो सुनौलो भविष्य र एउटा देशको निमित्त केही गर्छु भनेर इजरायल पुगेका विपिन जोशीको अन्तत 2 वर्ष पश्चात उनको निधन भएको खबरले आज सारा देश नेपाल नै रोइरहेको छ। हाम्रो एउटा केही गर्छु, केही देशको लागि र आफ्नो परिवार र आफ्नो केही सुनौलो भविष्यको लागि केही गर्छु भनेर इजरायल पुगेका विपिन जोशीको यस्तो दर्दनाक खबर सुन्दाखेरि हामी नेपाली लगायत इजरायलीवासीहरू यो खबरले स्तब्ध छन्। सारा देश नै रोइरहेको छ। भनिन्छ नेपाली जहाँ जान्छ त्यहाँ केही गरेर देखाउँछ र विश्व सामु नेपालीहरू वीर गोर्खालीको नामले परिचित छन्। र यस्तै अनुसार चाहिँ जुन हमासले चाहिँ इजरायलमाथि आक्रमण गरेको थियो, त्यो इजरायल आक्रमण गर्ने क्रममा चाहिँ विपिन जोशीले चाहिँ जुन उनीहरूलाई आक्रमण गरेर फालिएको बम थियो, त्यो बमलाई चाहिँ उनले चाहिँ उनीहरूपट्टि फालेर चाहिँ एउटा आफ्नो वीरता, आफ्नो नेपाली एउटा नेपालीको पहिचान चाहिँ त्यहाँ देखाएर धेरैभन्दा धेरै मान्छेको ज्यान बचाएका थिए, जसमा चाहिँ उनलाई हमासले आक्रमण गरेर र उनको डिएनए रिपोर्ट अनुसार चाहिँ उनलाई चाहिँ 2023 मा नै उनको निधन भइसकेको कुरा पनि अहिले हामी जताकतै सुनिरहेका छौँ। यो हाम्रो लागि यानि कि हाम्रो देशको लागि, नेपाली आमाको लागि एकदम दुःखद खबर हो र उनको परिवार अहिले यतिखेर एकदम स्तब्ध छ र उनलाई बचाउन अभियानको लागि चाहिँ हैन, उनलाई रिहाई गर्नको लागि चाहिँ धेरै समय अगाडिदेखि यस्ता मागहरू उनको आमा र उनको बहिनी इजरायलदेखि लिएर अमेरिकासम्म पुगेका थिए र अन्तत हमास र इजरायलको चाहिँ युद्ध चाहिँ अहिले शान्ति भइसकेपछि चाहिँ हाम्रो हमासले चाहिँ चारवटा शवमध्ये चाहिँ जसमध्ये हाम्रो विपिन जोशीको पनि निधन भएको खबर 2-3 दिन अगाडि सुन्दा यो खबर निकै नै दुःख तुल्याएको छ। र यो विरुद्ध चाहिँ जुन यो हाम्रो विपिन जोशीको चाहिँ जुन निधन हुन चाहिँ हाम्रो नेपाल सरकारको पनि धेरै कमी कमजोरी छ। यदि हाम्रो देश साँच्चै नै एउटा देशको निमित्त र हाम्रो देशको जनताको चिन्ता भएर यदि पहिलेदेखि नै व्यापक रूपमा लागेको यसको लागि पहल गरिदिएको भए सायद हामीले हाम्रो विपिन जोशीलाई जीवितै पाउन पनि सक्थ्यौँ। तर दुर्भाग्य देशको यो अवस्था, देशले केही एउटा आफ्नो देशको नागरिकको लागि केही गर्न नसक्दा चाहिँ आज हामीले यो खबर सुन्न पाएका छौँ। र विपिन जोशीको सम्पूर्ण परिवार लगायत विपिन जोशीलाई हार्दिक श्रद्धाञ्जली गर्न चाहन्छु। र यो नेपाली मन जहाँ गए पनि नेपाल नै रहनेछ। जुन तिमीले नेपालको एउटा नेपालीहरूको वीरता चाहिँ एउटा विश्व सामु एउटा इजरायलमा गएर देखायो, त्यो तिम्रो सम्मानलाई हामी कहिले पनि बिर्सने छैनौँ। जय नेपाल भन्न चाहन्छु। र तिमी जहाँ भए पनि एक दिन सबै मरेर जानु नै छ हैन, जे भए पनि यो एकदम दुःख दर्दनाक कुरा हो, हामीले सुन्नमा पुग्यौँ हैन। यसको लागि चाहिँ विपिन जोशीलाई हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। साथै उहाँको परिवारलाई धैर्य धारण गर्ने शक्ति प्रदान होस् भन्दै धन्यवाद।